नेपालमा अब लामो समयदेखि सधैँ खरिदसँग सम्बन्धित विषयहरू सधैँ कुनै न कुनै ढङ्गले विवादमा आएको देखिन्छ। एक वर्ष अगाडि सन् 2025 को जुलाईमा नेपाल सरकारले सार्वजनिक रूपमा अन्तर्राष्ट्रिय बिड कल गरेर खरिद प्रक्रियामा गइसकेपछि त्यसमा सस्तो देखिएको कम्पनीलाई ठेक्का दिएको देखिन्छ एक वर्ष अगाडि नै। त्यसमार्फत त्यो ठेक्काको प्रक्रियामा हुँदै गर्दाखेरि विभिन्न कानुनी र प्राविधिक झन्झटका कारण, अवरोधहरूका कारणले गर्दा त्यो नयाँ ठेक्का मार्चको 9 मा नै नयाँ ठेक्का मार्फत पासपोर्ट नयाँ कम्पनीले छाप्न पर्ने थियो। तर विभिन्न खाले प्राविधिक समस्या, विशेष गरी कानुनी अडचन झमेलाहरूका कारणले गर्दाखेरि त्यो ठेक्का प्रक्रियामा गइसकेपछि पनि इम्प्लिमेन्टेसनको प्रक्रियामा भने ढिलाइ भएको देखिन्छ र त्यही कारणले गर्दा गत साल नै यो अन्तरिम सरकारले पासपोर्टको सोर्टेज हुन थालिसकेपछि अहिले भएको जुन कम्पनीले छाप्छ त्यो कम्पनीलाई भेरिएसन अर्डर मार्फत 7 लाख प्रति थप पासपोर्ट छाप्न दिएको देखिन्छ। नयाँ ठेक्का प्रक्रिया सुरु भइसकेपछि पनि नयाँ एक्जिस्टिङ कम्पनीले 7 लाख प्रति पासपोर्ट छापेको देखिन्छ र त्यो पासपोर्टको प्रति हामी नयाँ सरकार बनिसकेपछि हामी सरकारमा आइसक्दाखेरि झन्डै वैशाखतिर 2.5 लाख जति प्रति पासपोर्ट बाँकी थियो र नेपाल सरकार र नयाँ ठेक्का प्राप्त कम्पनीले अनौपचारिक सहमति गरेर, भर्बल मौखिक सहमति गरेर जति बेला त्यो पासपोर्टको सङ्ख्या घट्छ त्यसपछि चाहिँ नयाँ कम्पनीको प्रविधिमा चाहिँ हामी ट्रान्जिसन गर्ने भन्ने सहमति गरेको देखिन्छ। त्यो किनभने हरेक पासपोर्टको बुकलाई $10.13 पर्छ। जुन आज हामीले पासपोर्ट पाउँछौँ त्यो चाहिँ $10.13 पर्छ भनेको 2.5 लाख जति पासपोर्ट नै हुँदाखेरि हामी नयाँ कम्पनीमा गएको भए झन्डै $25 लाख जति हामीलाई नोक्सानी हुन्थ्यो राज्यलाई। र पासपोर्ट विभागले मलाई गरेको ब्रिफिङमा जति बेला मैले पद बहाल गरेँ त्यति बेला मलाई गरिएको ब्रिफिङ अनुसार चाहिँ त्यो त्यत्रो ठुलो क्षति हुने गरेर हामी नयाँ कम्पनीमा गयौँ भने भोलि अख्तियारले पनि हामीलाई प्रश्न उठाउन सक्छ। $25 लाख भन्ने निकै ठुलो अमाउन्ट हो। त्यसले गर्दाखेरि यो जुन भेरिएसन अर्डरबाट छापिएको पासपोर्टको सङ्ख्या घटेपछि त्यसलाई एकदमै न्यून बनाएर हामी चाहिँ नयाँ कम्पनीमा साउनमा हामी जान्छौँ भनेर मलाई ब्रिफिङ गरिएको थियो र त्यही कुराको त्यही चरण हुँदै गर्दाखेरि पछिल्लो समय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अहिले भ्रष्टाचारको विषय चाहिँ अदालतमा लगेको छ। तर त्यो अब भ्रष्टाचार र अदालतको प्रक्रियामा मैले यहाँ टिप्पणी गर्न उपयुक्त भएन। तर नेपाल सरकार र तत्काल एउटा कम्पनीले कन्ट्र्याक्चुअल अब्लिगेसनमा हामी छौँ। भोलि अदालतले कसरी प्रमाणित गर्छ त्यो अदालतको विषय भयो। तर हाल हामी नेपाल सरकार र कम्पनी बीच कन्ट्र्याक्चुअल अब्लिगेसनमा छौँ र यदि हामीले त्यो कुनै फन्डामेन्टल आधार भोलि अदालतले बोल्नुभन्दा अगाडि नै हामीले त्यसमा टिप्पणी गर्नु उपयुक्त नभएको कारणले गर्दा हामी यति बेला आजको एक हप्ताभित्र हामी नयाँ कम्पनी मार्फत ट्रान्जिसनमा जाँदैछौँ। अर्को सोमबारदेखि नयाँ कम्पनीले छाप्ने पासपोर्ट हामी उपलब्ध गराउने तयारीमा छ यति बेला पासपोर्ट विभाग। र त्यसैको तयारी स्वरूप यो हप्ता 3 दिन विशेष गरी मङ्गलबार, बुधबार, बिहिबार र शुक्रबार चाहिँ जिल्ला र विदेशी नियोगहरूबाट पासपोर्ट अप्लाई गर्न पाइँदैन भनेर हामीले सार्वजनिक सूचना गरेका छौँ। त्यो नेपालको इतिहासको सबभन्दा ठुलो डिजिटल ट्रान्जिसन भइराखेको छ। 1 करोडभन्दा नेपाली नागरिकको व्यक्तिगत विवरण सहितको डेटा ट्रान्समिसन अर्को सिस्टममा गरेर त्यसपछि चाहिँ हामी नयाँ पासपोर्ट वितरण प्रणालीमा जानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यो हप्ता हामीले त्रिपुरेश्वरमा पासपोर्ट विभागमा 2 दिन र नियोग र जिल्लाहरूमा 3 दिन चाहिँ हामी पासपोर्ट नदिएर सोमबारदेखि अब हामी यो औपचारिक प्रक्रियामा जाँदैछौँ। आजको दिनमा हामी जुन कन्ट्र्याक्चुअल लले हामीलाई बाँधेको छ त्यो प्रक्रियामा हामी अगाडि बढ्दैछौँ। अन्य भ्रष्टाचार लगायत अन्य विषयहरू भ्रष्टाचार छानबिन गर्ने र अदालतको विषय भएको भएर मैले यसमा अहिले टिप्पणी गर्न उपयुक्त छानिनँ। केही समस्याहरू अहिले मैले सम्मानित सदनलाई के चाहिँ जानकारी गराउन चाहेँ भने यो ठुलो किसिमको यत्रो ठुलो टेक्नोलोजी र डिजिटल जुन ट्रान्जिसन हुन लागिराखेको छ त्यसमा केही न केही समस्याहरू आउन सक्छन् भन्ने हाम्रो अनुमान चाहिँ छ। यो कन्ट्र्याक्टमा पनि लेखिएको छ। कन्ट्र्याक्टमा जति बेला हामी नयाँ सिस्टममा जान्छौँ, प्रणालीमा जान्छौँ, त्यसपछिको 3 महिनालाई चाहिँ स्टेबलाइजेसन पिरियड भनेर लेखेको छ। भनेपछि केही न केही समस्या आउन सक्छ, तर त्यति बेला समस्या आए पनि जुन नयाँ भेन्डर छ उहाँहरूको प्राविधिकहरू स्ट्यान्ड बाईमा हुनुहुन्छ र उहाँहरूले आएको समस्यालाई तुरुन्तै समाधान पनि गर्ने प्रतिबद्धता करार सम्झौतामा, कन्ट्र्याक्टमा नै छ। त्यसले गर्दाखेरि सकेसम्म यति बेलाको परराष्ट्र मन्त्रालय र पासपोर्ट विभागको मूल तयारी भनेको ठुलो ट्रान्जिसनमा समस्याहरू आउन सक्छन्, त्यो स्वाभाविक हो, तर त्यसका बावजुद पनि यो जुन हामीले प्रदान गर्ने सेवामा चाहिँ निकै ठुलो डिस्ट्रप्सन नहोस् भन्ने तयारीमा चाहिँ हामी यति बेला छौँ। र माननीय सांसदज्यूहरू, सम्मानित सदन मार्फत मैले सम्पूर्ण नेपाली नागरिकहरूलाई पनि हामीले गर्न खोजिरहेको यो जुन ट्रान्जिसन छ त्यसलाई यहाँहरूले सहयोग गरिराख्नु भएको छ। यदि तुरुन्तै पासपोर्ट चाहिने हो, तुरुन्तै इमर्जेन्सी छ भने आज भोलिमा लिइदिनु हुन चाहिँ मैले अनुरोध गरेँ। अर्को हप्ता हामी फेरि नियमित प्रणालीमा आउँछौँ।